त्यो जुत्ता जुन प्रहार गर्नु, उहाँलाई जुन त्यो प्रहार गर्नु त्यो चाहिँ एक प्रकारले चाहिँ अलिकति गलत जुन त गलतै हो। एक प्रकार चाहिँ हेर्ने हो भने चाहिँ जब त्यत्र जुन लडाएर ल्याएर जुन सडकमा जुन छोडे अनि त्यो सम्झिँदाखेरि चाहिँ अब त्यति जुत्ता मात्र होइन, त्यसको जुन ठाउँमा त जुन एउटा बमै प्रहार गर्नुपर्ने जुन ग्रान्ड डिजाइनमा चाहिँ एउटा जुन घटेको जुन एउटा घटना हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सुरुमा आफ्नो परिचय राखिदिनुहोस्, त्यसपछि कुराकानीलाई जोडौँला।
मेरो चाहिँ राजन थापा सुभाष, यो बहिर्गमित जनमुक्ति सेना नेपालको उपाध्यक्ष तथा प्रवक्ता।
हजुर, पूर्व लडाकु भन्दा पनि हुन्छ सर।
हजुर।
अब तपाईँ पूर्व लडाकु भएकै कारण हिजो मात्रै प्रचण्डलाई जुत्ता प्रहार भयो, यही विषयमा रहेर कुराकानी गर्नेछौँ आज। त्यो प्रहार हुनुको मुख्य कारण चाहिँ के हुनसक्छ सर?
सर्वप्रथम त अहिले बजारमा धेरै टिका टिप्पणीहरू पनि जुन आउन थालिसकेको छ।
हजुर।
कतिपयले चाहिँ यो चाहिँ एउटा ग्रान्ड डिजाइनमा चाहिँ एउटा जुन घटेको जुन एउटा घटना हो भन्ने हिसाबले जुन आएको छ भने, कतिपय चाहिँ यो चाहिँ एउटा शहीद परिवारको जुन एउटा उहाँ छोरा भएको जुन कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सहनै नसक्ने जुन एउटा अवस्था जुन भएको कारणले गर्दा त्यो प्रहार गर्न बाध्य भएँ भन्ने हिसाबले पनि त्यतिखेर पनि त्यो हिसाबले पनि एउटा जुन एउटा त्यो कमेन्टहरू जुन आउन थालेको छ भनिसके पछाडि कमसेकम उहाँ एउटा जुम्लाको जुन एउटा व्यक्ति हुनुहुँदो रहेछ होइन। मैले पनि हिजो नै त्यो न्युजहरू जुन आइसके पछाडि मात्र मैले जुन जानकारी पाएँ। सायद अब उहाँको जुन जानकारी अनुसार चाहिँ शहीद परिवारको जुन एउटा उहाँको जुन बुवा जुन शहीद र उहाँ जुन अब छोरा पर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले पुलिस चौकीमा पनि बयान दिएको जुन अनुसार चाहिँ जस्तै त्यो वर्ग सङ्घर्ष जुन कुराहरू जुन गर्दाखेरि होइन, कमसेकम अब त्यहाँनिर चित्त नबुझेर चाहिँ मैले चाहिँ त्यो जुत्ता प्रहार गरेँ भनेर पनि त्यो बयान दिएको जुन कुराहरू पनि हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यो एउटा आवेग हो, एउटा पीडितको जुन एउटा आवेग हो यो। अहिलेसम्म पनि लगभग एउटा 10 वर्ष जनयुद्ध समाप्त भएर अहिले 14 वर्ष जुन लागिसक्दाखेरि पनि कमसेकम त्यतिखेर 70,000को बलिदान भए, 12-13 हजारको जुन एउटा अङ्गभङ्ग भए, अनि त्यसमध्ये पनि हजारौँ बेपत्ता भए, अनि त्यस पछाडि पनि हामीलाई चाहिँ एउटा 4009 जनालाई फेरि के गरे त एउटा अयोग्य जुन ट्र्याक भिराएर जुन समाजमा चाहिँ फर्काइए भनिसके पछाडि त्यो एउटा द्वन्द्वको जुन घाउ पनि अहिलेसम्म समाधान गर्न सकिरहेको जुन अवस्था छैन। कमसेकम त्यहाँ चाहिँ अब हामीले जुन एउटा विश्लेषण जुन के छ भन्दाखेरि त्यो एउटा अति भइसके पछाडि नै त्यो एउटा सहन नसकेर उहाँले त्यो आवेगमा कमसेकम उहाँले त्यो जुत्ता प्रहार गर्नुपर्ने एउटा बाध्यता भयो भन्ने चाहिँ हामीले त्यो एउटा निर्णय हाम्रो चाहिँ त्यो एउटा आशंका जुन त्यहाँनिर छ।
निष्कर्ष निकाल्नु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ कमसेकम प्रचण्ड कमरेडज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जब तपाईँलाई त्यत्र जुन 70,000 जुन बलिदान भए सायद उहाँहरूकै जुन एउटा माध्यमबाट जुन तपाईँ जुन एउटा सत्तासँग पुग्नु भएको छ, त्यही 12-13 हजार जुन एउटा जुन घाइते अपाङ्ग हुनुहुन्छ सायद उहाँहरू घाइते अपाङ्ग जुन नभइदिएको भएदेखि तपाईँको जुन निम्ति जुन त्यतिखेर जुन नलड्दै गएदेखि सायद अहिले तपाईँ सत्तामा पुग्ने जुन अवस्था त हुन्थेन होइन। अनि हजारौँ जुन बेपत्ता जुन भएका सायद उहाँहरू जुन त्यही हिसाबले एउटा योगदान नगर्दै गएदेखि सायद तपाईँ जुन त्यहाँसम्म पुग्ने अब अवस्था पनि रहन्थेन। र हिजो लडेर आउने जुन जनमुक्ति सेनालाई फेरि अहिलेको जुन ट्र्याक भिराएर जुन एउटा जुन सडकमा जुन छोडिएको छ, यही हामीले जुन एउटा लडेर चाहिँ उहाँलाई जुन एउटा त्यहाँसम्म जुन बचाएर जुन नलग्दै अहिले उहाँ त प्रधानमन्त्री कुर्सीमा जुन पुग्ने अवस्था त हुन्थेन। हो, त्यस कारण गर्दाखेरि चाहिँ अब यस्तो खालको एउटा घटना जे भए पनि जुन घटिसक्यो होइन, अब चाहे जुन एउटा परिचालन होस्, सबभन्दा जुन पहिला त म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपालको चाहिँ अब उहाँ चाहिँ कुनै जुन एउटा सदस्य पनि हुनुहुन्न, यो चाहिँ म क्लियर गर्न चाहन्छु होइन। हामीले त्यो अनुसन्धान पनि गरेँ।
तर तपाईँको अलिकति यो समग्रमा कुराकानी बुझ्दाखेरि तपाईँ पूर्व लडाकु पनि हुनुहुन्छ, तपाईँले डाइरेक्ट त्यो जुत्ता प्रहार गरेको एक हिसाबले ठिक पनि हो भन्ने खालको तर्क राख्नुभयो नि,
हजुर। होइन, यस्तो कुरा हो जस्तै अब जुन खालको एउटा जुन प्रहार हो, एक प्रकारले त्यो प्रहारले चाहिँ अलिकता उहाँको एउटा जुन अपमान जुन गरे जस्तो एउटा अन्तर्राष्ट्रिय जुन छविमा उहाँको चाहिँ एउटा बदनाम पनि भयो हेर्नुहोस् त उसले होइन।
तपाईँ पनि नहाँसिरहनु भएको छ, यसको मतलब तपाईँले पनि महसुस गरिरहनु भएको छ।
होइन, यस्तो कुरा हो जस्तै अब त्यो जुत्ता जुन प्रहार गर्नु, उहाँलाई जुन त्यो प्रहार गर्नु त्यो चाहिँ एक प्रकारले चाहिँ अलिकता गलत जुन त गलतै हो। एक प्रकार चाहिँ हेर्ने हो भने चाहिँ जब त्यत्र जुन लडाएर ल्याएर जुन सडकमा जुन छोडे अनि त्यो सम्झिँदाखेरि चाहिँ अब त्यति जुत्ता मात्र होइन, त्यसको जुन ठाउँमा त जुन एउटा बमै प्रहार गर्नुपर्ने जुन अवस्था हो कि भन्ने पनि त्यो एउटा जुन आउँछ, तर त्यो एउटा जुन समय जुन आउँछ त्यो होइन। तर त्यसरी एउटा सार्वजनिक ठाउँमा जुन गएर त्यो एउटा जुन त्यो गर्नु एक प्रकारले जुन त्यो एउटा जुन गलत हो। जस्तै जुन उहाँलाई गएर एउटा स्टेजमा गएर पनि आफ्नो वेदनाहरू जुन राख्न सक्नुहुन्थ्यो होइन, जस्तै उहाँलाई चाहिँ अब त्यहीँ जुन उठेर जुन बोलेर भए पनि जुन आफ्नो जुन कुराहरू राख्न सक्नुहुन्थ्यो। तर जे भए पनि एउटा अपमानित ढङ्गले त्यो व्यवहार गर्नु त्यो चाहिँ एउटा राजनीतिक जुन एउटा दृष्टिकोणभित्र जुन पर्दैन, एउटा लोकतान्त्रिक जुन एउटा त्यो गतिविधिभित्र जुन पर्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम अब यसबाट जुन पाठ सिक्नुपर्छ, फेरि यसबाट जुन पाठ सिक्नु, जस्तै एउटा जुन व्यक्तिले जुन जुत्ता प्रहार गर्यो, अब त जुन यहाँ त जुन तपाईँको हजारौँ जुन व्यक्तिलाई उहाँले त बम बारुद जुन एउटा जुन अब जुन एउटा सिकाएर जुन खुवारेर जुन सडकमा छोड्नु भएको छ, सायद त्यो जुत्ताको जुन ठाउँमा चाहिँ सायद हिजो जुन सिकेका सिप चाहिँ जुन त्यहाँनिर जुन प्रयोग भयो के हुन्थ्यो हालत। अबको जुन दिनमा चाहिँ जुन अब त्यो पाठ सिक्नुपर्छ, अब प्रचण्डजीले जुन पाठ सिक्नुपर्छ, यहाँको जुन शीर्ष नेतृत्व दलहरू जुन पाठ सिक्नुपर्छ र यहाँको जुन एउटा राज्यले पनि पाठ सिक्नुपर्छ।
के के कुरामा पाठ सिक्नुपर्छ, एउटा पोइन्ट अफ भ्यूबाट भनिदिनुहोस् तपाईँको पोइन्ट अफ हिसाबले।
अब कमसेकम यो चाहिँ एउटा निश्चित रूपमा चाहिँ यो एउटा जुन अधुरो जुन शान्ति प्रक्रियालाई उहाँले जुन सडकमा छोड्नु भएको छ, यो अधुरो जुन शान्ति प्रक्रियालाई जुन एउटा सडकमा जुन छोडेर उहाँले एउटा शान्ति प्रक्रिया एक प्रकारले जुन एउटा टुङ्गिसक्यो भन्ने खालको कतै कतै जुन उहाँहरूले जुन एउटा बोल्दै पनि हुनुहुन्छ, त्यो एउटा गैर जिम्मेवार जुन एउटा आवाजहरू जुन उहाँले जुन घल्काइ पनि राख्नुहुन्छ। त्यस कारण गर्दाखेरि चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि एउटा अधुरो जुन शान्ति प्रक्रियालाई पूर्णता जुन गर्नुको निम्ति उहाँहरू जुन गम्भीर हुनुपर्छ, नम्बर 1 होइन। नम्बर 2, जसरी त्यता जुन अङ्गभङ्गहरू जुन एउटा जुन सडकमा जुन छोडेर चाहिँ उहाँहरू एउटा मोजमस्ती गरिराख्नु भएको छ, त्यता जुन बेपत्ता परिवार जुन अहिलेसम्म हजारौँ जुन बेपत्ता परेको छ, उहाँहरूको एउटा खोजनीति गरेर जुन एउटा सार्वजनिक गर्न सकिराखेको जुन अवस्था पनि छैन। कमसेकम त्यसको पनि खोजनीति गरेर प्रकारले जुन एउटा सार्वजनिक एउटा जुन गरिदिनु पर्छ, त्यसको पनि एउटा जुन माध्यम हो होइन। अनि 70,000को जुन एउटा जुन बलिदान भएको छ, उहाँहरूको एउटा शहीदहरूको जुन सपनालाई जुन एउटा पुरा गर्ने सन्दर्भमा पनि उहाँले जुन एउटा ध्यान दिनु पर्यो। र जस्तै जुन एउटा अपमानित ढङ्गले जुन एउटा अपमानित जुन शब्द राखेर अयोग्य जुन बिल्ला भेराएर जुन सडकमा जुन देखेर जुन छोडेको छ, यी समूहहरूको जुन एक प्रकारले जुन उहाँले जुन एउटा सम्बोधन गर्ने खालको जुन माध्यम बनाउनु भयो भने सायद यस्ता खालका घटनाक्रमहरू घट्दैन र उहाँहरू त्यसबाट मात्रै जुन यति मात्रै समाधान गर्नुभयो भने पुग्छ, फेरि अरू कुरा जानै पर्दैन।
जुन जनयुद्धमा आबद्ध थिए उनीहरूका सपना मात्रै सपना त होइनन्, यहाँ सम्पूर्ण सारा नेपालीको कुरा सुन्नुपर्छ, नेपालको लागि गर्नुपर्छ प्रचण्डले अथवा राजनीतिक जो सरकारमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको कुरा, तपाईँको आशय बुझ्दाखेरि जनयुद्धमा समावेश भएका व्यक्तिहरूले अलिकति न्याय नपाएको महसुस भएको छ, अथवा केही आश्वासन थियो होला, तपाईँ लड्ने बेला केही थियो होला, त्यो लड्ने बेलाको आश्वासन पुरा नभएको महसुस गरेको आफूले सुनाउनुहुन्छ तपाईँले, तर उहाँले आफ्नो नजर आफ्नो दृष्टिकोणबाट ठिक पनि गरिरहनु भएको छ कि कहिले कसो सोच्नु भएको छ यसरी?
सर्वप्रथम त यो एउटा जति पनि एउटा अधुरो जुन शान्ति प्रक्रिया जसरी उहाँले जुन सडकमा छोड्नु भएको छ, सायद यो चाहिँ त्यही पीडितहरूको मात्रै जुन एउटा दायित्वको कुरा पनि होइन। जस्तै हामीहरूको जुन एउटा मात्रै जुन एउटा यो विषयको मात्रै कुरा पनि, हाम्रो मात्रै जुन एउटा अधिकारको कुरा मात्रै पनि होइन। यो शान्ति प्रक्रिया भन्दा पहिलो कुरा त एउटा देशको जिम्मेवारीको जुन कुरा हो होइन। अधुरो जुन शान्ति प्रक्रिया जुन एउटा जुन सडकमा जुन छोडेर एउटा सम्पन्न जुन बाटो अगाडि बढ्न सक्दैन हो। त्यस कारण गर्दाखेरि चाहिँ जस्तै अब मैले जुन त्यो उल्लेख त गरिसकेँ, जस्तै त्यो एउटा आवेगमा जुन आएर बाध्य भयो क्या, अब त्यति जुत्ताको जुन ठाउँ मात्रै होइन, अब कतिपय जुन एउटा अवस्था पनि जुन सिर्जना हुनसक्छ, मान्छेलाई जुन बाध्य भयो भने कमसेकम अब तपाईँको जुन एउटा आत्मघाती भएर पनि पड्किने एउटा स्थिति जुन आउन सक्छ, त्यो त जुन एउटा बाध्य बनाइदिन्छ नि त। किनभने एउटा 10 वर्ष जुन एउटा समाप्त भएर 14 वर्ष जुन उसमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि यस्ता विषयलाई एउटा जुन गहन जुन विषयलाई चाहिँ बेलामै जुन समाधान गरेन भने त दुर्घटना त अवश्य पनि हुन्छ। यो त एउटा साङ्केतिक जुन रूपमा मात्रै आयो नि त यो विरोध होइन, तर यसलाई उहाँले आरोप प्रत्यारोप लगाएर फेरि फसाउने जुन षड्यन्त्र गर्नुहुन्न, बरु यो समस्या समाधानको जुन बाटो नै जुन खोज्नुपर्छ। जस्तै अब त्यहाँ एउटा विज्ञप्ति पनि आएको एउटा जुम्लाबाट होइन, उहाँको जुन एउटा डबल नेकपाका त्यहाँका जुन जिल्ला जुन कमिटीले पनि एउटा जुन त्यो सार्वजनिक पनि गर्यो। जस्तै उहाँ एउटा शहीद परिवार पनि छैन, जनमुक्ति सेना पनि होइन भन्ने खालको त्यो विज्ञप्ति पनि जुन आयो होइन। कमसेकम उहाँ शहीद परिवार नभएकोदेखि त जुन त्यहाँ त जुन आउनु थिएन नि त होइन, सायद उहाँले त्यो बेलान जुन पुग्नु थिएन। यस्तो खालको एउटा गैरजिम्मेवार जुन कार्य जुन एउटा चाहिँ बोलिराख्नु भएको छ, यो चाहिँ उहाँले जुन करेक्सन गर्नुपर्छ। र पहिला पनि एउटा पदम कुँवरजीले पनि त्यो खालको एउटा जुन घटना जुन त्यहाँनिर जुन घट्दाखेरि जुन भृकुटी मण्डप पनि जुन घटेको थियो, त्यतिखेर पनि जुन माओवादीको जुन कार्यकर्ता होइन भनेर पनि त्यतिखेर पनि जुन आथे भएस भनिसके पछाडि यस्तो खालको जुन एउटा विषय जुन एउटा आइसके पछाडि उहाँहरू एउटा पन्सिने जुन कार्य चाहिँ कुनै पनि हालतमा गर्नुहुन्न, उहाँहरू जुन गम्भीर जुन बन्नुपर्छ भन्ने चाहिँ मेरो जुन एउटा उहाँहरूलाई सुझाव पनि हो। फेरि
यो यही व्यवहार सुधार्नको लागि के के कुराहरू सुधार्नुपर्छ प्रचण्डले अथवा पार्टीका लिडरहरूले?
सर्वप्रथम त यी विषयलाई सुधार्नको लागि एउटा हिजो तत्कालीन एउटा सात राजनीतिक दल, जबकि हिजो एउटा माओवादीलाई एउटा शान्ति वार्तामा जुन ल्याउनु भयो, एउटा 12 बुँदे जुन सम्झौतासम्म जुन उहाँले जुन प्रवेश गर्नुभयो, कमसेकम उहाँहरू नै एउटा यी विषयलाई जुन टुङ्गाउनको लागि उहाँहरू शीर्ष नेतृत्व दल नै एक प्रकारको एउटा सहमति जुट्न जुन जरुरत देखिन्छ।
अनि राज्य पनि अहिले जुन तत्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले जुन एउटा नेतृत्व जुन हाम्रो जुन देश यसरी जुन चलिरहेको छ, कमसेकम उहाँ पनि जुन एउटा जटिल जुन भइदिनुपर्छ यो विषयमा। कमसेकम यो अधुरो जुन एउटा जति पनि एउटा यो द्वन्द्वको जुन घाउ छ, यो द्वन्द्वको जुन घाउलाई चाहिँ यो मलमपट्टि लाउनुपर्छ भन्ने हिसाबले जबसम्म यहाँका शीर्ष नेतृत्व दलहरू जबसम्म त्यो एउटा पोजिटिभ जुन एउटा जुन त्यो सोच जुन बनाउन, जबसम्म चाहिँ एउटा पोजिटिभ जुन विचार बनाउन, तबसम्म त्यो घटना चाहिँ सायद बारम्बारै नै घट्ने खालको एउटा अवस्था सिर्जना भइ नै रहन्छ।
नहोला भन्नुहुन्छ तपाईँ।
त्यो अब भोलिको दिनमा फेरि पनि नहोला भन्न सकिन्न।
त्यो भृकुटी मण्डपको घटना र हिजोको घटनालाई सम्झँदाखेरि, त्यो कुराको व्याख्या गरिरहँदाखेरि तपाईँको मुहारमा अनुहारमा मुस्कान देखिन्छ, कारण के हो?
होइन, मुस्कान होइन, जस्तै अब
अलिकति हाँसेरै व्यङ्ग्य तरिकाले भन्नुहुन्छ तपाईँ, व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत हुनुहुन्छ।
होइन त्यस्तो होइन, व्यङ्ग्य तरिकाले होइन, जस्तो अब कमसेकम एउटा त्यो एक प्रकारको एउटा त्यो हेर्दाखेरि त्यो एउटा दुःखद घटना पनि हो। अब हामी आफै जुन लडेर जुन उहाँहरू जुन आफै जुन एउटा लडेर जुन शहीद जुन भएर जुन आउनु जुन भएको छ, फेरि उहाँहरूले नै त्यो खालको एउटा जुन साङ्केतिक जुन हमला जुन गर्नुपर्ने जुन अवस्था जुन देख्दाखेरि त्यो एउटा कुनै जुन रमाइलो जुन विषय होइन, त्यो एउटा एक प्रकारको त्यो एउटा दुःखद जुन विषय जुन त्यसले जुन त्यो घटनाले जुन भएको छ, त्यो घटना मात्रै होइन, फेरि अर्को जुन घटना जुन तपाईँहरूलाई पनि एउटा अवगत नै होला।
खोल्न
जस्तै गृहमन्त्रीज्यूके जुन अगाडि पनि हाम्रै जुन कालीकोटका कुसुम भट्टराईज्यूले पनि एउटा विष सेवन गरेर कमसेकम उहाँहरूले चाहिँ एउटा गृहमन्त्रीज्यूकै जुन विष सेवन पनि गर्ने एउटा बाध्य भए।
बन्द गर्नु।
यो कुराहरू जुन तपाईँहरूलाई अवगत नै होला। भनेपछि पछाडि यो भनेको जुन एउटा के भन्दाखेरि त्यो एउटा जे जुन आफ्नो बिचमा जुन आफ्नो जुन एउटा मनमा जुन परेको जुन एउटा द्वन्द्वको जुन घाउ बोकेर जुन बसेको छ, जे खालको एउटा अपमान जुन सहेर जुन बसेको छ, ती सपनाहरू जुन एउटा पुरा नहुने अवस्था जुन आइसके पछाडि त्यो बाध्यात्मक ढङ्गले त्यसरी जुन जानु परेको जुन अवस्था हो। त्यसैले गर्दाखेरि यसमा चाहिँ अब हामी उहाँहरूमाथि जुन एउटा घटना हुँदाखेरि फेरि हामी रमाउने अथवा जुन चाहिँ हामी एउटा उत्साहित हुने त्यो पनि होइन, त्यो दुःखद लाग्छ होइन। जबकि उहाँहरूलाई यही समूहले यसरी जुन लडेर जुन त्यहाँसँग जुन पुऱ्याए अनि विभिन्न जुन तह तहबाट त्यसरी जुन घटना हुँदाखेरि त दुःखद लाग्छ। हामीले त हिजो यस्तो खालको एउटा अवस्था आउँछ भन्ने त हामीले सोचेको थिएनौँ, आज त नसोचेको एउटा जुन अवस्था त हामीले जुन देखिरहेको छौँ नि त। त्यस कारणले गर्दा हामीले यस्तो जुन विषयले यस्ता घटनाले दुःखद नै तुल्याउँछ हामीलाई।
पूर्व लडाकुको नाताले पुराना दिन सम्झिँदाखेरि हामीले लडेर केही उपलब्धि प्राप्त गऱ्यौँ भन्ने खालको कतै कहीँ पनि सुन्दैन तपाईँहरूले?
अनि सर्वप्रथम त हिजो एउटा एक प्रकारले कतिपय जुन एउटा त्यतिखेरको जुन परिस्थितिमा कतिपय चाहिँ अब एउटा स्कुलबाट चाहिँ एउटा जबरजस्ती लगेर जुन लडाइँ होला, कतिपय चाहिँ जुन समाजमा विद्रोह गरेर जुन त्यतिखेर जुन एउटा लड्न जुन गयो होला परिवर्तनको निमित्त, कमसेकम त्यो अवस्थामा जुन हिसाबबाट जुन दृष्टिकोणबाट जुन गए तापनि तर अहिलेको जुन एउटा शान्ति प्रक्रियाको जुन पिरियडमा जुन आइसके पछाडि जब कोही एउटा अयोग्य जुन बिल्ला भेरेर जुन सडकमा जुन एउटा आफ्नो अधिकारको निम्ति लडिराख्नुपर्ने अवस्था जुन सिर्जना हुन्छ भने कतिपय जुन एउटा जिउभरि जुन छर्राहरू जुन बोकेर चाहिँ बारम्बार जुन त्यहाँ चाहिँ एउटा जुन अब लडिराख्नुपर्ने एउटा अवस्था हुन्छ भने भनिसके पछाडि यस्तो खालको एउटा जुन विषय जुन देख्दाखेरि हुन त हिजो हामीले एउटा लडेर ल्याएको एउटा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र जुन समक्ष आइपुग्दाखेरि चाहिँ उहाँहरू त्यो चाहिँ योग्य हुने अनि त्यही लडाकुले लडेर आएको जुन एउटा गणतन्त्रमा जुन एउटा बसेर चाहिँ कुर्सीमा जुन बसेर चाहिँ रमाइरहने अनि उहाँहरू चाहिँ जुन अयोग्य जुन त्यो लडेर ल्याउने व्यक्ति चाहिँ अब यो उहाँहरू चाहिँ योग्य लडेर आउने मान्छे चाहिँ अयोग्य हो, त्यस्तो खालको जुन अवस्था हुँदाखेरि चाहिँ कमसेकम यो चाहिँ उहाँहरूले गलतै गर्नुभयो, यो नेतृत्वले गलतै गर्नुभयो भन्ने जुन कुरा चाहिँ हामीले महसुस गरेको छौँ। यो उपलब्धि त आए तर कसको लागि आए त एउटा व्यक्तिको लागि नै आए भन्ने जुन कुरा नै हाम्रो निष्कर्ष हो।
के छ प्रदीप? के छ? हैन? कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा के सन्देश छोड्नुहुन्छ आफ्नो तर्फबाट?
सर्वप्रथम त यो अन्त्यमा जुन अब म के भन्न चाहन्छु भने प्रचण्डजी अथवा जुन एउटा अहिले जुन शेरबहादुर जुन देउवाज्यू, केपी ओली जुन शर्माज्यू, उहाँहरू जुन एउटा जुन तपाईँहरू यस्ता संवेदनशील एउटा जुन विषयलाई जुन सडकमा जुन छोडेर तपाईँहरू जुन त्यतिखेर जुन एउटा रमाएर जुन नबस्नुहोस्। यो यस्ता खालका एउटा पटक पटक जुन एउटा जुन घटेको जुन घटनाले क्षति जुन एउटा भनेको जुन तपाईँहरूलाई जुन हुने हो होइन, यो विषयलाई जुन टुङ्गाउने जुन कुरामा चाहिँ तपाईँहरू जुन गम्भीर हुनुहोस्। हिजो तपाईँहरूलाई नै यही जुन समूहले जुन लडेर जुन त्यहाँसम्म जुन पुऱ्याएको छ त्यो इतिहास जुन तपाईँहरूले जुन एउटा जुन नबिर्सिनुहोस्। फेरि पनि यस्तै ढङ्गले चाहिँ एउटा सडकमा जुन छोडेर तपाईँहरू एउटा मोजमस्ती जुन रमाइराख्ने जुन अवस्था जुन हो भने फेरि भोलिको जुन दिनमा चाहिँ तपाईँहरूको जुन बिचमा ठुलो खालको एउटा जुन विस्फोटक हुने खालको एउटा जुन खतरा जुन सिर्जना हुनसक्छ।
यसबाट जुन जोगिनको लागि चाहिँ कमसेकम तपाईँहरू जुन गम्भीर हुनैपर्छ र यस जुन जे खालको जुन घटना भएको छ यो घटनाबाट जुन तपाईँहरू जुन पाठ सिकेर पक्कै पनि यसलाई समाधान गर्नुपर्छ भन्ने एउटा पोजिटिभ जुन एउटा सोचाइ जुन राखेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने पनि उहाँहरूलाई म यही लोकप्रिय जुन एउटा मिडिया मार्फत चाहिँ म सन्देश दिन चाहन्छु।
समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई भने छुट्यौँ।
हजुर धन्यवाद। यहाँहरूले जुन एउटा बोलाइदिनु भयो त्यसको लागि जुन हजुरलाई पनि धेरै धेरै धन्यवाद।